इजरायली सेना आइडिएफले इरानमा बसोबास गर्ने नागरिकहरूलाई आगामी 12 घण्टासम्म रेलमा यात्रा नगर्न चेतावनी जारी गरेको छ। आइडिएफले मंगलबार आफ्नो आधिकारिक विज्ञप्ति मार्फत यस्तो अपिल गरेको हो। विज्ञप्तिमा भनिएको छ, प्रिय नागरिक, तपाईको सुरक्षाका लागि अबदेखि राति 9 बजे इरानी समयसम्म देशभर रेल मार्गमा यात्रा नगर्नुहोस्। रेल र रेलवे लाइन नजिक रहनु तपाईको ज्यानका लागि गम्भीर खतरा हुन सक्छ। आइडिएफको यो चेतावनीसँगै इजरायल र इरान बीचको तनाव नयाँ चरणमा प्रवेश गरेको देखिएको छ। सुरक्षा अधिकारीहरूले रेल स्टेसन र रेलवे ट्र्याक वरिपरि सुरक्षा बढाइएको बताएका छन्। आइडिएफका प्रवक्ताले भने, हाम्रो मुख्य प्राथमिकता नागरिकको सुरक्षा सुनिश्चित गर्नु हो। रेलमार्ग नजिकको गतिविधि खतरनाक हुन सक्छ, त्यसैले सबैलाई सतर्क रहन आग्रह गरिन्छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई होर्मुज स्ट्रेट खोल्न मंगलबार राति 8 बजे अमेरिकी समयसम्मको समय सीमा दिएका छन्। ट्रम्पले भनेका छन् कि यदि इरानले यस समयभित्र आवश्यक कदम चाल्न सकेन भने त्यसका परिणामहरू सामना गर्नुपर्ने हुन सक्छ। विश्लेषकहरूका अनुसार इजरायल र इरान बीचको पछिल्लो तनावले मध्यपूर्व क्षेत्रमा अस्थिरता थप्न सक्ने देखिएको छ। नागरिक सुरक्षा, यातायात सुरक्षा र अन्तर्राष्ट्रिय कूटनीतिक दबावका कारण दुवै देशमा सतर्कता उच्च स्तरमा रहेको छ। सामान्य जनजीवनमा असर नपरोस् भनेर स्थानीय प्रशासनहरूले आपतकालीन सुरक्षा उपायहरू लागू गरेका छन्। रेल यातायात रोकिएको हुँदा दैनिक यात्रुहरू अन्य विकल्पहरू प्रयोग गरिरहेका छन्। यो चेतावनी र अमेरिकी समयसीमा संयुक्त रूपमा मध्यपूर्वमा राजनीतिक तनाव र सुरक्षा चुनौतीहरू बढिरहेको संकेतका रूपमा लिएको छ।